हुनुहुन्छ, प्रार्थना गरिदिनुहोस् वचन पश्चात।
दयालु सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ जो हाम्रा मुक्तिदाता, जीवनदाता, प्राणदाता हुनुहुन्छ, जो हाम्रा अब्बा अनि पिता हुनुहुन्छ। हामी तपाईँ महान परमेश्वरको महिमा प्रशंसा गर्दछौँ। हामीलाई तपाईँ महान परमेश्वरले यस समय यस घडीसम्म सम्हाल्नुभयो र विशेष गरेर तपाईँ महान परमेश्वरको उपस्थितिमा रहने तपाईँको सामु आउने हामीलाई सौभाग्य दिनुभयो। धन्यवाद छ। अनि जति प्रभुजी यो तपाईँको दास मार्फत भएर प्रभुजी जुन वचनहरू प्रभुजी हामीलाई तपाईँले दिनुभयो, हाम्रो प्रभुजी यो छोरा टाइटस अनि छोरी मन्जुको विवाहको लगाउमा प्रभुजी हामीलाई तपाईँले विवाहका कुराहरू तपाईँले देखाउनुभयो। विवाह भन्ने कुरा कस्तो रहेछ अनि विवाह किन हुनुपर्दो रहेछ अनि विवाह पछि कसरी एउटा यी दुई एउटा शरीर हुँदा रहेछन् भनेर तपाईँले हामीलाई धेरै वचनहरूबाट आफ्ना वचनहरूबाट देखाउनुभयो। अनि कसरी आदमले सारा संसारका जति पनि पशु पंक्षीहरू यी हरेक कुराहरू थिए यिनीहरूलाई एउटा आफ्नो सहयोगीको रूपमा लिएन। यद्यपि त्यतिखेरसम्म आफ्नो सहयोगीको रूपमा कुनै स्त्रीहरू पनि थिएन, कुनै आफ्नो मान्छेको स्वरूपको कुनै व्यक्ति थिएन, र कसैलाई पनि उसले एउटा आफ्नो सहयोगीको रूपमा लिएन। तर जब चाहिँ उसको हाडबाट एउटा स्त्री बनाइयो तब उसले देख्न साथै कसरी यो त मेरो एउटा हाडको हाड मासुको मासु भनेर कसरी उसले उसलाई चाहिँ एउटा आफ्नो सहयोगीको रूपमा लियो भन्ने हामीले देख्न सक्यौँ। त्यसकारण हामी यस संसारका जति पनि अहिले भइरहेका यी जति पनि जुन अरू अन्य विवाहहरूलाई चाहिँ एउटा अपवित्रतामा देखाएर जसरी एउटा आफ्नो लागि एउटा पवित्रतामा विवाह हुँदछ, एउटा आफ्नो हाडको हाड र मासुको मासु भनेर देखाइएको छ। अनि एउटा हामीले विवाहलाई चाहिँ कसरी फेरि हामी एउटा रहस्यको कुरामा पनि देख्न सक्यौँ, जो चाहिँ एउटा ख्रीष्टले एउटा मण्डलीलाई विवाह गर्नुहुने र रहस्यको कुरामा पनि तपाईँले हामीलाई देखाउनुभयो। हे प्रभु, यो रहस्यमय विवाह भएपछि अनि फेरि पछि कसरी अनि जोडीहरूले कसरी जीवन बिताउनुपर्छ भन्ने कुरा पनि तपाईँले आफ्नो दास मार्फत भएर तपाईँले बताउनुभयो। कसरी एउटा जुन प्रभु येशू ख्रीष्टको एउटा चरणमा आएर उहाँको एउटा परमेश्वरलाई जुन आदर दिए जस्तै दिए झैँ एकदमै परमेश्वरको विश्वासमा रहे झैँ कसरी एउटा पति पत्नी एउटा विश्वासमा हुनुपर्छ भन्ने पनि तपाईँले हामीलाई देखाउनुभयो। एउटा पतिले कसरी पत्नीलाई प्रेम गर्नुपर्ने बारेमा तपाईँले देखाउनुभयो। पत्नी कसरी अधीनमा बस्नुपर्ने भन्ने बारेमा पनि तपाईँले देखाउनुभयो। अनि यी पति पत्नीको बीचमा कसैले पनि फाटो ल्याउनु हुँदैन, किनकि दुई एक हुन् भनेर पनि तपाईँले हामीलाई देखाउनुभयो। हे प्रभुजी, यी वचनहरू तपाईँ महान परमेश्वरका वचन हुन् र यी वचनहरूले आज यी हाम्रो माझमा भएका यी दुलहा अनि दुलहीले मात्र होइन, हामी हरेक व्यक्तिलाई यी वचनहरूले हामीलाई बनिनु परेको छ। हामी यी वचनहरूद्वारा हामी चल्नु परेको छ। यी वचनहरूले हामीलाई हाम्रा जीवनहरू साँच्चै एउटा आशिषमय बनाउँदछन्। यी वचनद्वारा नै हामी एकदमै जिउँदछौँ। त्यसकारण यी वचनहरू हाम्रो मन अनि हृदयमा राखिदिनुहोस्। तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ महान परमेश्वर यी वचन अनुसार हामीलाई चल्ने, हिँड्ने अनि बस्ने, उठ्ने तपाईँले बनाउनुहोस् भन्दै यी वचनहरू हाम्रो हृदयमा राखिदिनुहोस् भन्दै छोटो बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्ट नाम राख्दछौँ। सर्वमा सुनिग्रहण गर्नुहोस्।
अब हामी प्रार्थना गर्नेछौँ। हाम्रो बेहुला अनि बेहुलीले प्रार्थना गर्नुहुन्छ, अनि बाबा आमाहरूले अभिभावकहरूले प्रार्थना गर्नुहुन्छ, अनि मण्डलीका प्रतिनिधिहरूले हाम्रो प्रार्थना गर्नेछ। हाम्रो प्रार्थनाको समय हुनेछ। प्रार्थनाको समयमा सबैजना चुपचापै प्रभुको भयमा बसिदिनुहोस्। हुन्छ, हामी यो प्रार्थना बेहुलालाई पहिले यो प्रार्थना गर्न लगाउनेछौँ। छोरा टाइटसले प्रार्थना गर्नुहुनेछ। माइकको लागि सहायता गरिदिनुहोस्।
हे दयालु प्रेमी पिता परमेश्वर, पिता बाबु, तपाईँ राजाका राजा, प्रभुको प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु हुनुहुन्छ। मलाई यस घडीसम्म साथी राख्नुभएको छ, धन्यवाद छ प्रभु।
मलाई र मन्जुलाई आज यस दिनमा तपाईँले खडा गर्नुभएको दिनमा हामीलाई सँगै ल्याउनु भएको छ, त्यसको लागि धन्यवाद छ प्रभु। तपाईँको वचनहरू हामीलाई सुन्नमा सहायता गर्नुभयो अनि तपाईँले कमान्ड गर्नुभएको जस्तै मैले मन्जुलाई पनि तपाईँले कसरी तपाईँले मण्डलीलाई आफ्नो ज्यान दिएर तपाईँले प्रेम तपाईँले देखाउनु भयो, मैले मन्जुलाई त्यसरी नै प्रेम गर्न सकौँ तपाईँले जसरी तपाईँले मण्डलीलाई प्रेम गर्नुभयो। त्यसैले हामीलाई आजदेखि हामीलाई एक शरीर बनाउनु भएको छ, वान फ्लेस दुईटाबाट। अनि तपाईँकै सधैँ हामीले एकअर्कालाई सब्मिट गरेर तपाईँकै भरमा, तपाईँकै डरमा हामी सधैँ हिँड्न सकौँ, सधैँ तपाईँलाई फर्स्ट प्रायोरिटी दिन सकौँ। अनि लाइक अ वाइज बिल्डर्स हामी पनि हाम्रो अब हाम्रो जर्नी यो आजदेखि सुरु भएको तपाईँको कारण हामी बन्न सकौँ। यसरी नै अब आज बाँकी सबै तपाईँको हातमा राख्दै छोटो बिन्ती प्रार्थना धन्यवाद सहितको छोटो बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँछु, पाउँछु, ग्रहण गरी बक्सियोस्।
आमेन। अब हाम्रो छोरी मन्जुले प्रार्थना गर्नुहुन्छ।
महान दयालु सर्वशक्तिमान परमेश्वर बाबा प्रभु, तपाईँलाई चढाउँछु। धन्यवाद छ प्रभु, तपाईँले अहिलेसम्म हामीलाई सम्हाल्नु भयो प्रभु। अहिलेसम्म टाइटस र म मेरो परिवारको प्रभु यो समय प्रभु तपाईँले बनाउन पहिले नै तपाईँले ठहराउनु भएको रहेछ प्रभु, धन्यवाद छ। र प्रभु, अब हामीलाई तपाईँले सिकाउँदै डोर्याउँदै लानुभएको होस् प्रभु, हामीलाई तपाईँको महिमामा राख्नुभएको होस्, आशिष दिनुभएको होस् पिता, बिन्ती अनि प्रार्थना चढाउँदछु। तपाईँको एक असल छोराछोरी र प्रभु मण्डलीको एक असल छोराछोरी बन्न सकौँ, एक असल जोडी बन्न सकौँ प्रभु, प्रार्थना छ। विशेषमा दुर्बललाई प्रभु एक असल वाइफ, एक असल बुहारी, एक असल भाउजू बन्नुमा पनि तपाईँले उनलाई सहायता गर्नुभएको होस् पिता, बिन्ती अनि प्रार्थना चाहँदछु। र प्रभु, अब हामीलाई प्रभु उहाँलाई मैले जसरी तपाईँ मण्डलीको शिर हुनुहुन्छ, मैले उहाँलाई पनि त्यसरी नै मेरो शिर बनाइकन अगाडि बढ्नु परेको छ। तपाईँले सहायता गर्नुभएको होस् प्रभु। उहाँको दुःखलाई मेरो दुःख मानिकन उहाँको हर कदममा साथ दिइकन प्रभु म अगाडि बढ्नुपर्छ। तपाईँले सहायता गर्नुभएको होस् पिता। प्रभु धन्यवाद छ सबै कुराको निम्ति। अब बाँकी रहेको समय तपाईँको हातमा सुम्पन्छु र हामी सबैलाई पनि तपाईँको हातमा राख्दै छोटो धन्यवाद बिन्ती प्रार्थनालाई प्रभु येशूको उच्च अनि पवित्रमा राख्छु। पिताले स्वर्गमा सुनिग्रहण गर्नुहोस्।
आमेन। अब हामी बेहुलाको बाबा दाजु थोमसले प्रार्थना गर्नुहुनेछ।
हाम्रा कृपामय परमेश्वर पिता, प्रभु येशू मसीहको उच्च अनि महिमित नामबाट तपाईँ प्रभुलाई म हामी सारा यहाँ उपस्थित साथै प्रभुजी आज विभिन्न ठाउँबाट यसरी सामाजिक सञ्जाल मार्फत पनि उपस्थित भएर तपाईँ प्रभुलाई आदर महिमा दिँदै रहनुभएका सबै प्रियहरू मिलिकन तपाईँ प्रभुलाई हामी प्रशंसा, आदर, महिमा, भक्ति गर्दछौँ, धन्यवाद दिन्छौँ। आजका दिन, आजका जीवन र आजका यो क्षण र यो सौभाग्य जो तपाईँ प्रभुले हाम्रो बिचमा प्रभुजी यसरी दिनुभयो, हामीलाई यसरी सुपुत्र, यसरी टाइटस र सुपुत्री जो यसरी मन्जुको बिचमा तपाईँ प्रभुले आज जीवनसाथी प्रभुले यसरी ठहराइदिनु भयो। उत्पत्ति अगावै तपाईँ प्रभुले प्रबन्ध गरिदिनु भएको, नियुक्ति गर्नुभएको यो जोडी र यो समयलाई समयको हुवाईमा तपाईँ प्रभुले आज प्रत्यक्ष रूपमा प्रकट गर्नुभयो। हामी हजुरलाई धन्यवाद दिन्छौँ। र प्रभु आज यी दुई प्राणीहरू आज एक भएका छन् र यो एक भएर आज तपाईँ प्रभुसँग समाहित भएर र हजुरसँग नै सहकार्य गर्दै तपाईँ प्रभुको त्यो स्वर्गीय शुभेच्छा पुरा गर्नुको लागि प्रभुजी उनीहरूलाई तपाईँले सहायता गर्नुहोस्। हामी मण्डली मिलिकन, अभिभावक मिलिकन तपाईँ प्रभुको हातमा हामी समर्पण गरेका छौँ र यस घडी पनि समर्पण गर्छौँ। प्रभु तपाईँ प्रभुले नै यिनीहरूलाई प्रभु तपाईँले प्रयोग गर्नुहोस्। यिनीहरू आफ्नो निम्ति नजिउन्, तर तपाईँका निम्ति, तपाईँका मण्डली, तपाईँको राज्यका निम्ति, तपाईँका लोकजनहरूको निम्ति यिनीहरूले जीवन। हामी तपाईँलाई यसैमा प्रार्थना गर्छौँ, बिन्ती चढाउँछौँ, किनभने प्रभुजी आज तपाईँ प्रभु बिना तपाईँले भन्नुभयो, म बिना तिमीले केही पनि गर्न सक्दैनौ। यूहन्ना 15:5-7 पद बमोजिम तपाईँ प्रभुले जे कुरा भन्नुभएको छ यो कुरालाई यी नानीहरूले
बुझ्न सकुन् र तपाईँ प्रभुको प्रभुजी महिमालाई उनीहरूले आज यसरी देख्न सकुन् र तपाईँ प्रभुको महिमासँगै यिनीहरू पनि रमाउन पाउन्। हामी हजुरलाई बिन्ती गर्छौँ प्रभु, धन्यवाद दिन्छौँ। यो नानीहरूलाई विशेष गरेर ज्ञान बुद्धि समझको खाँचो छ र यिनीहरू आज जवान छन् र यिनीहरू अनुभवी छैनन्, तर तपाईँ सिद्ध हुनुहुन्छ। त्यसै कारण तपाईँको सिद्धतामा यिनीहरूलाई पनि हजुरले सम्झना गरी बक्सिनुहोस्, लिई बक्सिनुहोस् र त्यहाँ तपाईँ प्रभुले स्थापित गरी प्रभुजी तपाईँ प्रभुले यहाँलाई डोर्याइदिनुहोस्। हामी तपाईँलाई बिन्ती गर्छौँ प्रभु, धन्यवाद दिन्छौँ। नयाँ जेरुसलेम आज मण्डली टोकियो जापानबाट तपाईँ प्रभुले आजका यो सेवालाई आज यसरी आशिषमय ढङ्गमा प्रभु यसरी आयोजना र सम्पन्न गर्नुको लागि पनि तपाईँले हाम्रो बिचमा यो सौभाग्य दिनुभयो। हजुरलाई हामी धन्यवाद दिन्छौँ। यो मण्डली मार्फत तपाईँ प्रभुले यो काम गर्नुभएको छ र यही मण्डलीको निम्ति पनि र सारा विश्वव्यापी मण्डलीको निम्ति यिनीहरू एक अभिन्न अङ्ग हुँदै प्रभुजी आज आफ्नो कर्तव्यलाई निष्ठा भई प्रभुजी तपाईँ प्रभुको आज महिमाको निम्ति उनीहरूले त्यो पुरा गर्न सकुन् भनी तपाईँसँग नम्र निवेदन सहित बिन्ती गर्छौँ। र यस दुई प्रभु प्राणीलाई तपाईँ प्रभुको हातमा सुम्पिँदै सबै कुराको लागि धन्यवाद सहितको माग प्रार्थना बिन्तीलाई हामीलाई उद्धार र मुक्ति दिनुहुने हाम्रा मुक्तिदाता एक मात्रै प्रभु यीशु मसीहको नामद्वारा चढाउँछौँ पिता, हजुरले आफ्नै महिमाको लागि सुनेर स्वीकार्नुहोस्। आमेन।
आमेन। अब हामी हाम्रो बेहुलाको आमा दिदी रुथले प्रार्थना गरिदिनुहुनेछ। प्रार्थना गर्दा हामी बाहिरको प्रार्थना नगरी बेहुला बेहुलीको निम्ति मात्र प्रार्थना गर्नेछौँ। हुन्छ, गरिदिनुहोस्।
दयालु प्रेमी अनुग्रहकारी पिता परमेश्वर पिता बाबु, हामी हजुरलाई धन्यवाद दिन्छौँ। हजुरको आशिष अनुग्रह भएको कारणले यो जुन 10 तारिक अनि सेप्टेम्बर 2022 सालमा जुन यो हाम्रो न्यू जेरुसलेम मण्डलीमा जुन यो टाइटस अनि छोरा अनि मन्जु छोरीको यो विवाहको सम्बन्धमा जुन यो हामीलाई ल्याउनु भयो, हामी धन्यवाद मान्छौँ। र विशेष गरेर प्रभु अब यो जुन टाइटस छोराको लागि अति अगाडि नै जुन उसको करङबाट जुन मन्जु छोरी बनाउनु भएको कारणबाट आज जुन यो दिनमा हाम्रो यो दुई छोरा र छोरीलाई एकतामा ल्याउनु भएको छ, अब एउटै शरीर बनाउनु भएको छ, हामी धन्यवाद मान्छौँ। र यो दुईटा बालक बालिकाले प्रभु हजुरको महिमा गर्न सकुन् र हजुरको प्रशंसा अनि हजुरको भयभक्तिमा रहन सकुन् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्छौँ। र विशेष गरेर टाइटसको जुन सुखमा अनि सुखी अनि दुःखमा दुखी हुँदै उसलाई हर क्षण हर पलमा सहयोग गर्न सकुन् मन्जु छोरीले प्रभु। त्यस्तै मन्जु छोरीको जीवनमा पनि सुखमा टाइटसले सुखी र दुःखमा दुखी हुँदै यिनीहरू एकतामा अगाडि बढ्दै एकले अर्कालाई अन्डरस्ट्यान्डिङ गर्दै अगाडि बढ्न सकुन् र यो यिनीहरूको वैवाहिक जीवनलाई एकदमै सफलतापूर्वक यसरी हजुरको राज्यको विस्तारमा अगाडि बढ्न सकुन्, मण्डलीको खाँबो बन्न सकुन् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्छौँ। र प्रभु विशेष गरेर यो जुन नयाँ यरूशलेमबाट अब यो जेहोजाइरेमा मन्जु छोरीलाई गाभ्नु भएको छ, हामी धन्यवाद मान्छौँ। र अब यो सुन्दर अवसर टाइटस र मन्जु छोरीलाई दिनुभएको लागि हामी हृदयबाटै ऋणी आभारी हुँदै अनि म पनि ऋणी आभारी हुँदै यो दुईजनालाई हजुरको हातमा समर्पण गर्दै हजुरको आशिष अनि अनुग्रह यो दुईटा बालबालिकामाथि रहेका होस् भन्दै यसरीको धन्यवाद सहितको बिन्ती प्रार्थना माग प्रभु येशू मसीहको नाममा चढाउँछु। हे पिता स्वर्गमा बस्ने ग्रहण गर्नुहोस्। आमेन।
आमेन। अब हाम्रो दुलही छोरी मन्जुको बाबा भाइ अटलले प्रार्थना गरिदिनुहुनेछ।
प्रिय पिता, दयालु अनुग्रहकारी परमेश्वर, तपाईँको चरणमा झुकिएको छु। प्रभु, आज पनि म यो दिनभर मेरो प्रभु, मेरो सबै दुर्बलता, कमजोरता, मेरो अधर्म पापले मानिलिँदै यदि तिमीहरूको चरणमा झुकिआएको छु। प्रभु, सहायता दिनुहोस्। आज प्रभु हामी यसरी भेला
क्षण दिनुभएको छ, यो हाम्रो रमाहटको दिन दिनुभएको छ। प्रभु हजुरलाई धन्यवाद चढाउँछौँ। आज पिता परमेश्वर यो जम्मा हुने, हामी भेला हुने सबै प्रभु प्रबन्ध मिलाउनु हुने प्रमुख प्रभु तपाईँ नै हुनुहुन्छ। आज यसरी प्रभु यहाँ यो पवित्र विवाहको लगावमा प्रभु हजुरको प्रभु इच्छा अनुसार प्रभु यो मिति तोक्नुभयो आफ्नो प्रभु विश्वव्यापी मण्डलीद्वारा। प्रभु युकेमा प्रभु यहोवा जिरे प्रभु यहाँको प्रभु हाम्रो न्यू जेरुसलेम प्रार्थना भवनको मण्डलीद्वारा अगुवाई गरिकन प्रभु यो मिति तोकिकन प्रभुले यो सुन्दर समय यो पवित्र विवाह प्रभु मिति तोकिकन यो प्रभु समय दिनुभएको छ। प्रभु हजुरलाई धन्यवाद दिन्छौँ, धन्यवाद छ प्रभु। यसरी सम्हालिकन यो घडीसम्म ल्याउनु भयो प्रभु। यसरी आज प्रभु हामी संसारमै हुँदा पनि प्रभु हामीलाई कति प्रभु प्रेम गरिकन कहिले पनि प्रभु छोड्नु भएन, त्याग्नु भएन, वास्ता गरिरहनु भयो। र प्रभु हाम्रो कोखमा प्रभु छोरी मन्जुलाई यसरी प्रभु हामीलाई प्रभु हाम्रो काखमा प्रभु जन्म दिनुभयो। प्रभु यसरी यो छोरीलाई हामीले हुर्कायौँ, बढायौँ। पिता प्रभु कति कुराहरू प्रभु हामीबाट दिन सक्ने प्रभु यो छोरीलाई शिक्षाहरू कति अभाव भयो होला। आज कति प्रभु हामीले सिकाउनु पर्ने कुराहरू सिकाउन सकेनौँ। अब पिता प्रभु नयाँ घराना हाम्रो प्रभु कुटुम्बहरूकोमा सुम्पिदिएका छौँ। अब नयाँ परिवारमा गइकन यो परिवारलाई सुम्पिदिएका छौँ प्रभु। यो परिवारबाट सबै कुराहरू हामीबाट पाउन नसकेको शिक्षाहरू पाउन सकेको होस् बिन्ती अनि प्रार्थना। आज प्रभु यो छोरी प्रभु रुथको जस्तो प्रभु बुवा आमालाई रेस्पेक्ट गर्ने, सासू ससुरालाई माया गर्ने छोरी हुन सकेको होस् प्रभु, बिन्ती अनि प्रार्थना छ। आज प्रभु सारा जस्तो आफ्नो श्रीमानलाई माया गर्ने, रेस्पेक्ट गर्ने, श्रीमानको अधीनमा बस्ने छोरी हुन सकेको होस् बिन्ती अनि प्रार्थना छ। प्रभु मिस जस्तो प्रभु आज यो छोरी आफ्नो छोराछोरीलाई विश्वासतामा नमुना दिने छोरी हुन सकेको होस् बिन्ती अनि प्रार्थना छ। प्रभु आज अब यो छोरीलाई हाम्रो टाइटस बाबुको हातमा, यो परिवारको हातमा सुम्पेको छु, तपाईँले सम्हाल्नुहोस्। तपाईँको हातमा प्रभु बिन्ती अनि प्रार्थना छ सहायता दिनुहोस्। अब यो जोडी एउटै शरीर भइकन प्रभु सबै कुराहरूमा अगाडि बढ्न सकोस्। अब यो छोराछोरीलाई तपाईँको हातमा सुम्पिन्छु प्रभु। यो छोराछोरी कहिले पनि प्रभु चोट्न सक्ने छैन। मृत्युले बाहेक प्रभु त्यो छोराछोरी कहिले पनि चोटाउने छैन। प्रभु बिन्ती प्रार्थना छ सहायता दिनुहोस्। आज पिता परमेश्वर यो छोराछोरी अब अरूको दुःखमा दुःख, अरूको पीडामा पीडा, अरूको विलापमा विलाप गर्ने, अरूको सुखमा सुखी हुने, रमाउने हुने छोराछोरीहरू हुन सकेको होस्। आशिष दिनुहोस् प्रभु। धन्यवाद छ यो सुन्दर समय दिनुभयो। कति कुराहरू कमी कमजोरी भयो हामीबाट, प्रभु हामीले माफी गर्नुहोस्। अब के दिनु प्रभु, हामीसँग के छ र? सबै कुराहरूबाट पाएका हौँ, हजुरकै हातमा सुम्पेका छौँ सबै कुरा। यो छोराछोरी, यो परिवार हामी सबैले सम्हाल्नु प्रभु। छोराछोरीले तपाईँको हातमा लाउनु, छोराछोरीलाई तपाईँको हातमा लाउनु प्रार्थना गर्छु। आज आनन्द र खुसी र महत्त्वबाट उठेको धन्यवाद र प्रभु हामीले यो छोराछोरीले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्दै बिन्ती प्रार्थना धन्यवादलाई प्रभु येशू मसीहको पवित्र नाममा चढाउँछु। सर्वमा पिता ग्रहण गरिदिनुहोस्।
अब हाम्रो छोरी मन्जुको आमा बहिनी चन्द्रले प्रार्थना गरिदिनुहुनेछ।
परमेश्वर पिता, तपाईँको चरणमा झुकी आउँदछु प्रभु। यसरी म जस्तो नलायक पनि सबै पापीका छौँ प्रभु। भएको कारणले गर्दाखेरि प्रभु यसरी मण्डलीमा आइकन प्रभु हामीलाई यसरी यो पवित्र बिहेको यो समय दिनुभयो प्रभु, तपाईँ दिनुभयो, धन्यवाद छ प्रभु। तपाईँले समयमा चिन्नु भएको रहेछ प्रभु। त्यसै कारणले गर्दाखेरि यसरी छोरी मन्जु र टाइटस बाबुको यसरी मगनी भएको थियो प्रभु। अनि आज फेरि पवित्र बिहेको पवित्र बिहे भएको छ प्रभु, धन्यवाद छ प्रभु। अब यसरी उनीहरूले उत्पत्तिभन्दा पहिला नै चिन्नु भएको थिएछ प्रभु, हामीले विश्वास नगरिकन। त्यसै कारणले गर्दाखेरि प्रभु दुईजनाको यसरी पवित्र बिहे भएको छ प्रभु। अब यसरी दुईजना जोडीलाई चाहिँ प्रभु जसरी पनि यसरी अगाडि बढ्दै प्रभु विश्वासमा पनि अगाडि बढ्दै आफ्ना भविष्यको लागि पनि अगाडि बढ्दै पहिलो स्थान चाहिँ प्रभुलाई दिन सकोस् प्रभु। अनि एकदमै प्रभु यसरी सासू ससुरालाई आदर संस्कार गर्ने छोरी बनाउनुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा दिन्छु प्रभु। मैले कति छोरीलाई प्रभु यसरी आदर संस्कारहरू दिनु सकिनँ होला, यसलाई मैले राम्ररी बढाउनु सकिनँ होला प्रभु। तर तपाईँले सबै कुरामा सहायता गर्नुभयो। यसलाई यसरी हामीलाई जन्म दिइकन तपाईँले बढाइ हुर्काइ गर्ने सहायता गर्नुभयो प्रभु। अनि यसरी तपाईँको हातमा अब हामीले सुम्पिनको लागि प्रभु पवित्र बिहे भएको छ, धन्यवाद छ। अब जति पनि कमी कमजोरीहरू हामीले गरेका छौँ प्रभु, माफी चाहन्छु। यसरी छोरी र टाइटस बाबुलाई अब जसरी प्रभु यसरी एक अर्कामा एउटै जस्तो हामी एउटै हो भनिकन यिनीहरूलाई अगाडि बढ्दै जान सहायता गर्नुभयो भन्दै जति पनि कमी कमजोरी भए माफी चाहँदै धन्यवाद सहित पवित्र प्रार्थना पवित्र येशू ख्रीष्टको नाममा चढाउँछु पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्।
अब हामी यो अहिले प्रार्थना भवन युकेको तर्फबाट दाजु वीरखले प्रार्थना गरिदिनुहुनेछ बेहुला बेहुलीको निम्ति।
दया अनुग्रहकारी बा पिता परमेश्वर प्रभु येशू, तपाईँको चरणमा तुच्छ अयोग्य पनि फेरि सारा मण्डलीको साथ झुकिआउँछु। लाई पवित्र शुद्ध बनाइकन प्रार्थना गर्नको लागि सहायता गर्नुहोस्। विशेष गरी हे प्रभु, आजको यो दिनमा हामी सबै मण्डली साथै दुलहाका अभिभावक मातापिता अनि दुलहीका अभिभावक मातापिता अनि प्रत्येक नयाँ यरूशलेमका हे प्रभु तपाईँका छोराछोरीहरू र हामी यहोवा युकेका सबै छोराछोरीहरूको आनन्द खुसी तपाईँ दिनुभएको छ यो क्षणमा, अनि तपाईँलाई धन्यवाद दिन्छौँ। अब हे प्रभु, यसरी आजको यो दिनमा हे प्रभु भाइ थोमस र रुथ र बहिनीको कोखबाट टाइटसलाई पहिलो सन्तानको रूपमा दिइकन हे प्रभु आज यो फल्याउनु भएको दिनमा यो दुलहाको रूपमा दिनुभएको छ, यसको लागि धन्यवाद दिन्छौँ। मेरो भाइ अटल र बुहारी चन्द्रको कोखबाट हे प्रभु उनी पनि पहिलो सन्तानको रूपमा छोरी मन्जुलाई दिनुभयो अनि टाइटसको हाडको हाड मासुको मासु बनाइकन दुलहीको रूपमा आज श्री हे प्रभुजी उपस्थित गराउनु भएको छ, यसको लागि धन्यवाद दिन्छौँ। अब यो दुई प्राणी दुई होइनन्, एक भनिकन तपाईँको वचनले आज हामीलाई सिकाउनु भयो। त्यस कारण उनीहरू आज एउटै शरीर भएका छन् अनि एउटै परिवार भएका छन्। अब यो हे प्रभुजी एउटै शरीरलाई एउटै शरीर जस्तो चल्नको लागि तपाईँले सहायता गर्नुहोस् प्रार्थना गर्छौँ।
हिजोदेखि हे प्रभुजी आजसम्ममा यिनीहरूले एकले अर्कालाई हे प्रभुजी आफूलाई एक अर्काप्रति अर्पित गरिकन हे प्रभुजी अब उनीहरू एक अर्काको अधीनमा रहने अनि एकले अर्कालाई हे प्रभुजी आफ्नो हे प्रभुजी अधीनमा रहिकन हे प्रभु तपाईँको चरणमा सदैव रहँदै हे प्रभुजी तपाईँलाई सेवा गर्ने अनि संसारमा एउटा नमुनाको रूपमा जिउने उनीहरूले प्रतिज्ञा गरेका छन्। प्रभु त्यही अनुसार तपाईँले उनीहरूको प्रतिज्ञा पुरा गरिदिनुहोस् प्रार्थना गर्छौँ। अब वचनले तपाईँले वचनद्वारा भइकन हे प्रभु अर्ती उपदेश दिनुभएको छ उनीहरूलाई, हे प्रभुजी आशिषको वचनहरू दिनुभएको छ। ती सबै वचनहरू हे प्रभुजी आज्ञा पालन गरिकन यी आज्ञाहरूलाई पालन गर्दै वचनहरूलाई पालन गर्दै हे प्रभुजी आज संसारमा जिउँदा हुँदै हे प्रभु एउटा ख्रिस्टीय जीवन देखाएर एउटा हे प्रभुजी ख्रिस्टको जो पनि हे प्रभुजी क्रियाकलापहरू हे प्रभुजी आफ्नो जीवनमा उत्प्रेरित गरिकन हे प्रभुजी एउटा नमुनाको रूपमा हे प्रभुजी जिउने छोराछोरी बनाउनु प्रार्थना छ। एकले अर्कालाई प्रेम गर्ने, एकले अर्काको अधीनमा बसिकन हे प्रभुजी एकले अर्कालाई सदैव सराहना गर्दै हे प्रभुजी एक अर्काप्रति हे प्रभु सधैँ कृतज्ञ भई हे प्रभुजी एप्रिसिएट गर्दै हे प्रभुजी अघि बढ्नको लागि सहायता गर्नुहोस् प्रार्थना छ। अब हे प्रभु तपाईँले यिनीहरूलाई साँचो एउटा नमुना बनाइकन हे प्रभुजी एउटा आफूभन्दा पछाडिका हे प्रभुजी भाइ बहिनीहरूको नमुना अनि हे प्रभुजी आफूभन्दा अगाडिकाहरूको पनि नमुना, मण्डलीमा एउटा नमुना जीवन जिकन हे प्रभुजी यिनीहरूले जिउन सकुन् प्रार्थना छ। हे प्रभुजी एकले अर्कालाई साँच्चै नै हे प्रभुजी आफूलाई झैँ प्रेम गरिकन हे प्रभुजी प्रेममा सधैँ रहन सकुन् भन्ने प्रार्थना गर्छौँ। उनीहरूले आफ्नो हे प्रभुजी आमा बाबुको अधीनमा बसेर मण्डलीको अधीनमा बसेर प्रभुलाई सधैँ प्रेम गर्ने छोराछोरीहरू बनाउन प्रार्थना गर्छौँ। अब हे प्रभु निकट भविष्यमा यिनीहरू हे प्रभुजी एक ठाउँ एक ठाउँमा हुनुपर्छ। यी सबै हे प्रभुजी यिनीहरूले उनीहरूको एक भएद्वारा हे प्रभु मण्डलीले हे प्रभुजी आनन्द शान्ति मनाउन सकौँ। हे प्रभुजी उनीहरू आफै पनि आनन्द शान्तिले हे प्रभुजी भरिएर जिउन सकौँ भन्ने प्रार्थना छ। हे प्रभुजी तपाईँको दया अनुग्रह दिनुभयो, अब आउने दिनहरूमा यिनीहरूलाई दया गर्नुहोस्। यिनीहरूको जीवन अब हे प्रभुजी तपाईँमा सुम्पेका छौँ। अब यिनीहरूले आमा बाबुले जति हे प्रभुजी सिकाउनु पर्ने हे प्रभुजी बाँकी थियो त्यो सबै तपाईँद्वारा सिकेका हुन्। अनि हे प्रभुजी एउटा साँचो हे प्रभुजी विश्वासी जीवन जिउन सकुन् भन्ने प्रार्थना छ। अब यो परिवार हे प्रभुजी आफ्नो आज अर्काको आमा र बाबाको परिवारमा थिए, तर आजदेखि उनीहरूले आफ्नै एउटा सिङ्गो परिवार खडा गरेका छन्। हे प्रभु त्यसको लागि धन्यवाद दिन्छौँ। अब यो साँचो एउटा सिङ्गो परिवार हे प्रभुजी आफ्नो परिवार बनाइकन एउटा नमुनाको परिवार जिउन सकुन् प्रार्थना छ। अब यिनीहरूलाई तपाईँको हातमा राख्दै उनीहरूको सबै परिवारलाई पनि तपाईँको हातमा राख्दै अहिलेसम्म सहायता गर्नुभयो, अब जसरी आशिषको वचन ल्याउनु भयो यही प्रकारले उनीहरूलाई आशिष दिनुहोस् भन्दै प्रार्थना धन्यवाद साथ मुक्तिदाता प्रभु येशूको नाममा स्वीकार गर्नुहोस्।
आमेन। अब हाम्रो मारानाथा प्रार्थना भवन भुटानबाट भइकन प्रार्थना गर्दै हुनुहुन्छ हाम्रो भाइ पावलले।
विश्वासयोग्य जीवित र सत्य परमेश्वर, धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। हामीलाई यो आनन्दमय रमाहटको दिन दिनुभयो, कारण तपाईँले आफ्नो छोराछोरीलाई, हाम्रो ब्रदर टाइटसलाई, सिस्टर मन्जुलाई यो समय दिनुभयो। यद्यपि धेरै समय कुर्नु पर्यो, धीरज धर्नु पर्यो। यहाँको धीरज, तपाईँ थाईको विश्वास, तपाईँ थाईको भरोसालाई उहाँको लागि हामी धन्यवाद दिन्छौँ। हामी मण्डलीले प्रार्थना गऱ्यौँ अनि विभिन्न तपाईँका लोकहरूले, शुभचिन्तकहरूले प्रार्थना गरे। प्रार्थनाको उत्तर हामीलाई यो दिन दिनुभयो। हामीलाई विश्वास छ यो दिनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो बिन्ती छ, हामी दुई पक्षका जो प्यारेन्ट्सहरू छन् यहाँको लागि हामी धन्यवाद दिन्छौँ। यहाँलाई असल शिक्षा दिँदै प्रभुमा हुर्काउन बढाउन तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुलाई आदर गरे, तपाईँलाई प्राथमिकता दिइकन यो सेवकाई आयोजना भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। अबदेखि उपरान्त यहाँहरू एक दुई होइनन्, एक भएर जिउनु छ र नयाँ परिवार सुरुवात भइरहेको छ। यसर्थ प्रभुजी तपाईँले सहायता गर्नुहोस् भन्ने हाम्रो बिन्ती छ। आगामी दिनहरूमा जहाँ बसे तापनि, जुन मण्डलीमा सेवकाई गरे तापनि, जुन जग्गामा काम गरे तापनि यहाँहरू नमुनाको परिवार बन्न गएका हुन्, धेरैको लागि आशिषको कारण बन्नेका हुन् अनि धेरैले प्रभुको प्रेमलाई बुझ्न सकेका हुन्। एउटा असल मोडल विश्वासीको एउटा परिवार बन्न गएका हुन्। हाम्रो यही बिन्ती छ। धेरैको लागि आशिषको कारण यहाँहरू बन्नेका हुन्, हाम्रो बिन्ती छ। धेरै चुनौतीहरू आउँछन्, तपाईँले सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। तपाईँको वचन छ, तपाईँले पुरा गर्नुहोस्। यहाँलाई दिनुभएको प्रतिज्ञा तपाईँले पुरा गर्नुहोस्, हाम्रो बिन्ती छ। प्रार्थना गर्दछौँ, तपाईँ विहीन यो परिवार असफल बन्न जान्छ। यसर्थ प्रभु तपाईँको सहायता हामी चाहना गर्छौँ। यो परिवारमा तपाईँको आशिष सधैँभरि रहेका हुन्, हाम्रो बिन्ती छ। तपाईँ सँगसँग यहाँसँग भइबक्स, हाम्रो बिन्ती छ। एक दुसराको लागि ठुलो सहाराको कारण, बलको कारण बनेका हुन्, हाम्रो बिन्ती छ। उपदेशकको किताब 4 अध्याय जो 13 पद तपाईँले हामीलाई दिनुभएको छ, जो वचन गएका छन्, तपाईँले यहाँको जीवनमा पुरा गर्नुहोस् भन्ने हाम्रो बिन्ती अनि प्रार्थना छ। आफ्नो आफ्नो जग्गामा रहिकन आफ्नो आफ्नो कर्तव्य पुरा गर्नु छ। तपाईँले माथिबाट सबै कुरामा सहायता गर्नुहोस्। एफिसी 5 अध्यायको 33 पद तपाईँले यहाँको जीवनमा पुरा गर्नुहोस्, हाम्रो बिन्ती छ। हामीलाई तपाईँले यो यादगार समय दिनुभयो, यहाँको लागि एउटा ठुलो दिन छ। तपाईँले माथिबाट सहायता गर्नुहोस् अनि तपाईँले आगामी दिनहरूमा यहाँलाई आशिष दिँदै लानुहोस्। यहाँको परिवारमा, यहाँको मण्डलीमा तपाईँले दया गर्नुहोस् भन्ने हाम्रो बिन्ती अनि प्रार्थना छ। हामीलाई यहाँसम्म सहायता गर्नुभयो। यो नयाँ तपाईँका छोराछोरीलाई तपाईँको सामर्थ्य हातमा, तपाईँको बलवान हातमा हामी सुम्पिदिन्छौँ। हामी आफैलाई पनि तपाईँको हातमा सुम्पिदिइहाल्दै छोटो धन्यवादको प्रार्थना यहाँलाई तपाईँको आशिष अनुग्रह चाहना गर्दै यीशुको नाममा सुनिग्रहण गर्नुहोस्।
अब न्यू जेरुसलेम मण्डलीका जो दिदीबहिनीहरूको अगुवाहरू हुनुहुन्छ, जसलाई अगुवाई हुन्छ, तपाईँ एकजनाले प्रार्थना गरिदिनुहोस् यो बेहुला बेहुलीको निम्ति।
सर्वशक्तिमान प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। हे प्रभुजी, परमेश्वर पिता, तपाईँले हामीलाई यो दिन र समय दिनुभएको कारण अनि हे प्रभु परमेश्वर, आज फेरि हाम्रो हिजोदेखिको सेवामा सम्पूर्ण सेवामा सहायता गर्नुभयो, धन्यवाद छ। अनि हे प्रभु परमेश्वर पिता, यसरी आज तपाईँले हामीलाई आज यसरी यो सौभाग्य दिनुभयो जुन यो पवित्र विवाहमा। हे प्रभुजी, आज हामीले सोचेको थिएन, सम्झेको थिएन, तर पनि तपाईँले हामी कहाँको आज बाबु टाइटस कहाँको छोरी मन्जु कहाँको, तर तपाईँले यो जोडीलाई तपाईँले पहिले नै यसरी चुन्नु भएको रहेछ। आज हे प्रभु परमेश्वर पिता, आज तपाईँले चुन्नु भएको रहेछ। आज प्रत्यक्ष हामीले आफ्ना आँखा अगाडि हामीले देख्न सक्यौँ। अनि आज मण्डलीको अगाडि आज तपाईँले यो सबै प्रबन्धहरू मिलाइदिनु भयो, धन्यवाद छ। अनि यसरी हे प्रभु परमेश्वर पिता, आज जसरी यो जोडीलाई तपाईँले एक बनाउनु भएको छ, अनि उहाँहरूलाई तपाईँले सधैँभरि एक मनको भइकन हिँड्ने, आज परमेश्वरको आज्ञाकारितामा अनि अधीनतामा अनि अनुशासनमा रहने तपाईँले छोरा छोरी तपाईँले बनाउनुहोस्। एक अर्काको आवश्यकता, घटी कमी, समस्याहरू बुझ्ने छोरा अनि छोरी तपाईँले बनाउनुहोस्। आज कसरी तपाईँले हामीहरूलाई यी छोराछोरीहरूलाई प्रेम गर्नुभएको छ, त्यो प्रेम यो जोडीमा झल्केको होस्।
यही बिन्ती प्रार्थना छ। हे प्रभु परमेश्वर पिता, दयालु परमेश्वर, अनि यसरी हे प्रभुजी उहाँहरू एउटा नमुनाको जोडी बन्न सक्नु भएको होस्, ताकि आज यो जोडीबाट तपाईँको महिमा प्रशंसा भएको हामी देख्न सकौँ। यही बिन्ती प्रार्थना छ। हे प्रभु परमेश्वर पिता, आज यसरी छोरा टाइटसको लागि आज न्यू जेरुसलेम मण्डलीले एउटा छोरी सुम्पेको छ। हे प्रभु परमेश्वर पिता, आज तपाईँले यो जोडीलाई सहायता गर्नुहोस्। छोरीले आज नयाँ घरानामा एउटा हे प्रभुजी जानु परेको छ। अनि आज आफ्नो हे प्रभुजी कर्तव्य आज परमेश्वरमा ग्रहणयोग्य कर्तव्य पुरा गर्न सकोस्, यही बिन्ती प्रार्थना छ। आफ्नो ससुरालाई गर्नुपर्ने आदर, सासूलाई गर्नुपर्ने आदर, श्रीमानलाई गर्नुपर्ने आदर अनि देवरलाई गर्नुपर्ने माया आफ्नो छोरीमा होस्, जन्मिनु भएको होस्, यही बिन्ती प्रार्थना छ। तपाईँले आशिष दिनुहोस्, तपाईँको स्वर्गको घेराउभित्र यो जोडीलाई राख्नुहोस्, ताकि उहाँको मण्डली यहाँको मण्डली आनन्दित हुन सकोस्, यही बिन्ती प्रार्थना छ। हे प्रभु परमेश्वर पिता, तपाईँले दया गर्नुहोस्। अनि दाजु दिदीहरूले पनि आफ्नो छोरी जस्तै माया गर्नुभएको होस्। अनि यहाँ पनि आज आफ्नो छोरा जस्तै ज्वाइँलाई एकदमै प्रेम भएको होस्। दुष्ट संसार छ, लडाउ चढाउ आउँछ, र पनि परमेश्वरमा आशा भरोसा राखिकन रहने छोराछोरी तपाईँले बनाउनुहोस्। हे प्रभु परमेश्वर पिता, बिन्ती छ। अब सम्पूर्ण उहाँहरूको जीवन तपाईँको हातमा सुम्पिहाल्दै छोटो बिन्ती प्रार्थना धन्यवाद गर्दै ख्रीष्टको नाममा प्रभु
आमेन। अब न्यू जेरुसलेमका जति पनि सहकर्मी भाइहरू हुनुहुन्छ, तपाईँबाट एकजनाले यो जोडीको लागि प्रार्थना गरिदिनुहोस्।
स्वर्गमा विराजमान हुनुहुने युगमा धार्मिक प्रभु, तपाईँ सारा सृष्टिका कर्ता मालिक, प्रभुका प्रभु, राजाका राजा, प्रभु धन्यवाद दिन्छौँ किनकि तपाईँले यो सुन्दर समय तपाईँले दिनुभयो। प्रभुजी, आज साँच्चै हामीले लामो समयदेखि प्रार्थना गर्दै आयौँ र प्रभु आज यो पवित्र विवाहको सम्बन्धमा छोरा प्रभुजी तपाईँले सहायता गर्नुभयो। यसरी युकेबाट प्रभुजी टाइटस छोरा अनि दिदी दाजुहरूलाई तपाईँले ल्याउनुभयो यसरी। र प्रभु फेरि यहाँ पनि प्रभु फेरि मण्डलीको तपाईँले तयारी बनाउनुभयो। र प्रभु आजको दिन साँच्चै हामीले धेरै पहिल्यैदेखि दिनहरू ठहराए, कति कुराहरूमा प्रभुजी हामीले दुर्बलता देखायौँ र तपाईँले ठहराउनु भएको दिनमा आज यो सेवकाईहरू पुरा हुनमा तपाईँले सहायता गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु आज साँच्चै अब यो दुई छोराछोरीहरू आज दुई होइन एक बनाउनु भएको छ आजदेखि। प्रभुजी तपाईँले सहायता गर्नुहोस् आउने दिनहरूमा। प्रभुजी साँच्चै आज तपाईँलाई आदर गर्ने, तपाईँलाई भक्ति गर्ने छोराछोरी तपाईँले बनाउनुहोस्। प्रभुजी आज साँच्चै छोरीलाई पनि तपाईँले एकदम प्रकारले सहायता गर्नुहोस्। नयाँ घरानामा जाँदैछिन्। प्रभुजी आज असल प्रकारले प्रभुजी आज सासू ससुरालाई आदर गर्ने अनि प्रभु आज श्रीमानलाई पनि आदर गर्ने तपाईँले बनाउनुहोस्, बिन्ती प्रार्थना छ। हे प्रभु तपाईँको हातमा राख्छौँ छोरालाई पनि तपाईँले एकदम प्रकारले सहायता गर्नुहोस्। टाइटसलाई पनि आफ्नो श्रीमतीलाई कसरी प्रभु आज वचनअनुसार प्रभु प्रेम गर्दै प्रभुजी आज अगाडि बढ्नु छ। आउने दिनहरूमा प्रभुजी तपाईँले सहायता अनुग्रह गर्नुहोस्, बिन्ती प्रार्थना छ। प्रभु धन्यवाद छ, तपाईँको दया भयो, अनुग्रह भयो, सेवा सम्पन्न हुनुमा तपाईँले सहायता गर्नुभयो।
प्रभुजी आउने दिनहरूमा प्रभु विभिन्न प्रकारका बाधा अडचनहरूमा विजय बन्दै प्रभुजी आज तपाईँको दिनको लागि तयारी हुँदै अगाडि बढ्नु छ। छोराछोरीलाई तपाईँले सहायता दया गर्नुहोस्। हे प्रभु, तपाईँको हातमा राख्छौँ। सबै कुरामा तपाईँको दया अनुग्रह चाहँदै, सहायता चाहँदै यो छोराछोरीलाई तपाईँको हातमा राख्दै आउने दिनमा प्रभुजी साँच्चै आज एउटा उदाहरणीय जीवन जिउँदै प्रभुजी आज साँच्चै मण्डलीमा एउटा उदाहरणीय परिवार प्रभुजी आज बनाइकन तपाईँले अगाडि बढाउनुहोस् बिन्ती प्रार्थना छ। प्रभु धन्यवाद छ, यसरी सहायता गर्नुभयो प्रभुजी, यसरी सबै कुरामा तपाईँले विजय दिनुभयो, सहायता गर्नुभयो, सब कुरामा तपाईँको आशिष चाहँदै प्रभु यो परिवारलाई तपाईँको हातमा सुम्पाउँदै धन्यवाद बिन्ती प्रार्थना छ। प्रभु यीशुको नाममा मागेको स्वीकरण गर्नुहोस्।
हामी विश्वासयोग्य, सामर्थ्य, दयालु, अनुग्रहकारी, सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, जसले प्रभु तपाईँको योजनाभित्र कसरी यो प्रभु छोरा टाइटसलाई तपाईँ परमेश्वरले सृष्टि गर्नुभयो अनि उनको करङबाट छोरी मन्जुलाई बनाउनु भएको रहेछ। यो सत्यतामा तपाईँले ल्याइकन प्रभुजी आज न्यू जेरुसलेममा यो पवित्र विवाह सम्पन्न गर्ने सौभाग्य हामीले पाउन सक्यौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले अब यो जोडीको लागि तपाईँ परमेश्वरले आफ्नो योजना, आफ्नो विचार, आफ्नो मनसाय तपाईँले यो जोडीमाथि पुरा गरिबक्सियोस् बिन्ती प्रार्थना गर्दछौँ। तपाईँले आशिष दिनुहोस्। तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। हे पिता परमेश्वर, तपाईँ आशिषका स्रोत र मूल तपाईँ हुनुहुन्छ। यसकारण प्रभु अब यिनीहरूलाई कसरी यो दाम्पत्य जीवनमा उन्नतिशील हुँदै, आत्मिक हुँदै, प्रभुलाई खुसी पार्दै, प्रभुलाई आदर गर्दै चल्नु परेको छ। हे प्रभु तपाईँले सहायता गरी बक्सियोस् बिन्ती प्रार्थना गर्दछौँ। अब यिनीहरूको बिचमा प्रभु यो प्रतिज्ञा गर्न गइरहेका छौँ। तपाईँ प्रभुले हे पिता परमेश्वर यिनीहरूको हे प्रभु तपाईँले आफ्नो योजना पुरा गरिसक्नु भएको छ र मण्डलीको सामुन्ने, परमेश्वरको सामुन्ने, स्वर्गदूतको सामुन्ने प्रभु आज जसरी प्रभु यिनीहरूलाई यो विवाहको करारमा हामी बाँध्दछौँ, तपाईँले सहायता गरी बक्सियोस्, आशिष दिनुहोस्। अब हामीलाई यहाँसम्म राख्नुभयो, सहायता गर्नुभयो, कति कमजोर र दुर्बल भयौँ प्रभु तपाईँले हामीलाई क्षमा गर्नुहोस्। अब यो सेवा बाँकी जति छ सबै सेवालाई तपाईँ प्रभुको हातमा सुम्पँदै यो जोडीलाई तपाईँको हातमा दिँदै यिनीहरूको जीवनभरि नै प्रभु आशिष प्रशस्त मात्रामा तपाईँले आशिष दिनुहोस्। प्रभु तपाईँ परमेश्वरको विचारलाई पुरा गर्नुहोस् भन्दै छोटो बिन्ती प्रार्थना। धन्यवाद प्रभु येशू मसीहको उच्च पवित्र नाममा भई माग्दछौँ, स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। अब हामी मण्डली उठ्नेछौँ अनि हाम्रो छोरा, हाम्रो दुलहा दुलहीलाई हामी करार बाँध्नेछौँ। उनीहरू घोडामा बस्छ। हामी अब ल प्रतिज्ञा गर्नेछौँ है। ल छोरा यता फर्किनुहोस्, ल छोरी मान्छे यता फर्किनुहोस् है। ल हामी अब प्रभुको चरणमा हामी जान्छौँ। छोराले हात दिनु, ल छोरीले हात दिनु, ल यसरी राख्नु। ल म यो भन्छु, अब हामी चाहिँ प्रतिज्ञा बाँध्नेछौँ है। पहिले छोरा टाइटसले अनि छोरी मन्जुले गर्नेछ। म चाहिँ भन्छु त्यसको फलो गर्ने है। ल हामी सुरु गर्नेछौँ। म टाइटस राई
म टाइटस राई
आज सर्वशक्तिमान परमेश्वरको सामुन्ने
सर्वशक्तिमानको सामुन्ने
अनि मण्डलीको सामुन्ने, स्वर्गदूतको सामुन्ने, मेरा जन्म दिने बाबा आमाको सामुन्ने
अनि मण्डलीको सामुन्ने स्वर्गदूतहरूको सामुन्ने जन्म दिने आमा बाबुको अगाडि सामुन्ने
अनि मेरा सबै निमन्त्रणा गरेका मेरा आफन्तको सामुन्ने,
सबै
निमन्त्रणा गरिएका आफन्तको सामुन्ने म यो प्रतिज्ञा गर्दछु।
निमन्त्रणा गरेका आफन्तका सामुन्ने म यो प्रतिज्ञा गर्दछु, आजबाट
आजबाट मलाई जसरी मेरो करङबाट मेरा परमेश्वरले मलाई सहयोगी बनाउनु भएको मन्जु तुम्बा आम्फोलाई मेरै पत्नीको रूपमा म स्वीकार गर्छु।
मलाई जसरी मेरो करङबाट मेरो परमेश्वरले मलाई सहयोगी बनाउनु भएको मन्जु तुम्बाम्बोलाई मेरै पत्नीको रूपमा म स्वीकार गर्दछु।
अनि मेरा विश्वासयोग्य परमेश्वरले
अनि मेरा विश्वासयोग्य प्रभु परमेश्वरले
मलाई सहयोगीको रूपमा दिनुभएको
मलाई सहयोगीको दिनुभएको भएकोमा
भनी स्वीकार गर्दछु।
भनी स्वीकार गर्दछु।
म यिनलाई जसरी परमेश्वरले मलाई प्रेम गर्नुभयो
म यिनलाई जसरी परमेश्वरले प्रेम गर्नुभयो
त्यस्तै प्रेम यिनलाई म प्रेम गर्नेछु।
त्यसरी नै म उसलाई यसरी प्रेम गर्नेछु।
अनि
अनि यिनलाई म पालन पोषण गर्नेछु।
यिनलाई म पालन पोषण गर्नेछु। मण्डलीको सामुने यो प्रतिज्ञा गर्दछु।
मण्डलीको सामुने यो प्रतिज्ञा गर्दछु।
अनि यिनी बिमारमा होस्,
अनि यिनी बिमारमा होस्,
सुखमा होस्, दुःखमा होस्, हरेक परिस्थितिमा होस्, यिनलाई स्याहार सुसार गर्दै
सुखमा होस्, दुःखमा होस्, हरेक परिस्थितिमा होस्, यसलाई स्याहार सुसार गर्दै म यिनको
म यिनको आफ्नै शरीरलाई जस्तै स्याहार सम्हार गर्नेछु।
आफ्नै शरीरलाई जस्तै स्याहार सम्हार गर्नेछु।
अनि यिनीसँग म मेरो शरीरलाई पवित्र परमेश्वरको मन्दिरको रूपमा
अनि यिनीसँग म मेरो शरीरलाई पवित्र परमेश्वरको मन्दिरको रूपमा आफूलाई जोगाइराखिकन यिनीलाई पनि यसैलाई ठान्नेछु।
आफूलाई जोगाइराखिकन यिनीलाई पनि यस्तै ठान्नेछु। अनि आज यो मण्डलीको सामुने यो प्रतिज्ञा गर्दछु, म दिनमा एक बिहानै यिनीसँग घुँडामा रही
अनि आज अनि मण्डलीको सामुने यो प्रतिज्ञा गर्दछु, म दिनमा एक बिहानै घोडामा यिनीसँग घोडामा रहिकन
परमेश्वरसँग प्रार्थना गरी
परमेश्वरसँग प्रार्थना गरिकन
अनि बाइबल पढी दिनको सुरु गर्नेछु।
बाइबल पढिकन दिनको सुरु गर्नेछु।
अन्तमा पनि यिनीसँग घुँडामा बसी
अन्तमा पनि यिनीसँग घोडामा बसिकन प्रार्थना गरिकन बाइबल पढी मेरा दिन दिनका समय यसरी व्यतीत गर्नेछु।
प्रार्थना गरी बाइबल पढी मेरा दिन दिनका समय यसरी व्यतीत गर्नेछु। अनि आजबाट म यिनलाई आफ्नो सहयोगीको रूपमा ग्रहण गरी यिनीसँग
अनि आजबाट म यिनलाई आफ्नो सहयोगीको रूपमा ग्रहण गरिकन यिनीसँग
मृत्यु नहुन्जेलसम्म यिनलाई मैले छोड्ने छैन, त्याग्ने छैन भनिकन प्रतिज्ञा गर्दछु।
मृत्यु नहुन्जेलसम्म यिनलाई मैले छोड्ने छैन, त्याग्ने छैन भनिकन अनि प्रतिज्ञा गर्दछु।
प्रभुले मलाई सहायता गरून्।
प्रभुले मलाई सहायता गर्नुहुन्।
हुन्छ, अब हाम्रो छोरी मन्जुले भन्नेछ। म मन्जु तुम्बाम्फो
म मन्जु तुम्बाफो
आज परमेश्वरको सामुने,
आज परमेश्वरको सामुने, मण्डलीको सामुने,
मण्डलीको सामुने अनि मेरा आफन्तको सामुने, आमा बाबुको सामुने, स्वर्गदूतको सामुने म यो प्रतिज्ञा गर्दछु।
मेरो आफन्तको सामुने, आमा बाबाको सामुने, स्वर्गदूतको सामुने म यो प्रतिज्ञा गर्दछु, म टाइटस राईलाई मेरो पतिको रूपमा स्वीकार गर्दछु।
म टाइटस राईलाई मेरो पतिको रूपमा स्वीकार गर्दछु। यिनी दुःखमा होस्, सुखमा होस्, मैले यिनलाई साथ दिनेछु।
यिनी दुःखमा होस् सुखमा होस्, मैले यिनलाई साथ दिनेछु।
म एउटा सहयोगी भइकन
म एउटा सहयोगी भइकन यिनलाई
यिनलाई कुनै कुराको कमी गर्ने छैन।
कुनै कुराको कमी गर्ने छैन।
म यिनलाई प्रेम गर्छु।
म यिनलाई प्रेम गर्छु, यिनको अधीनमा रहिकन सेवा गर्नेछु अनि पालन पोषण गर्दछु।
यिनको अधीनमा रहिकन सेवा गर्नेछु अनि पालन पोषण गर्दछु। यिनको साथमा रहिकन प्रभुको इच्छामा सधैँ नै परमेश्वरको सेवा पुरा गर्नेछु।
यिनको साथमा रहिकन प्रभुको इच्छामा सधैँ नै परमेश्वरको सेवा पुरा गर्दछु।
अनि परमेश्वरको इच्छामा मेरो कमाइको 10 अंश, यो परिवारको दुईजनाको 10 अंश
अनि परमेश्वरको इच्छामा मेरो कमाइको दशांश, परिवारको अनि दुईजनाको दशांश
प्रभुको घरमा ल्याउनेछु।
प्रभुको घरमा ल्याउनेछु।
प्रभुको सेवामा कुनै पनि बाधा दिने छैन, अवरोध दिने छैन भनिकन म प्रतिज्ञा
प्रभुको सेवामा कुनै पनि बाधा दिने छैन, अवरोध दिने छैन भनिकन म प्रतिज्ञा गर्दछु।
गर्दछु। म आफूलाई पनि परमेश्वरको मन्दिरको रूपमा पवित्र राख्दै
म आफूलाई पनि परमेश्वरको मन्दिरको रूपमा पवित्र राख्दै
मेरो पतिलाई पनि पवित्रता ठान्नेछु।
मेरो पतिलाई पनि पवित्रता ठान्नेछु।
मैले कुनै बाधा दिने छैन।
मैले कुनै बाधा दिने छैन अनि
अनि परमेश्वरको सेवाको लागि जहाँ जाँदा पनि रोक गर्ने छैन।
परमेश्वरको सेवाको लागि जहाँ जाँदा पनि रोक गर्ने छैन।
त्यसकारण म उहाँको एउटा सहयोगी बनिकन मृत्युका दिनसम्म छोड्ने छैन, त्याग्ने छैन।
यसकारण म उहाँको एउटा सहयोगी बनिकन मृत्युका दिनसम्म छोड्ने छैन, त्याग्ने छैन।
उहाँलाई सम्हाल्दै
उहाँलाई
धार्मिकतामा, न्यायमा, करुणामा, कोमल कृपामा, विश्वासयोग्यतामा, सबै प्रभुको इच्छामा, प्रभुलाई मनपर्दो पत्नी बनिकन उहाँको इच्छालाई पुरा गर्नेछु भनिकन म यो प्रतिज्ञा गर्दछु।
परमेश्वरको धार्मिकतामा, न्यायमा, करुणामा, कोमल कृपामा, विश्वासयोग्यतामा, सबै प्रभुको इच्छामा, प्रभुलाई मनपर्दो पत्नी बनिकन उहाँको इच्छालाई पुरा गर्नेछु भनिकन म यो प्रतिज्ञा गर्नेछु।
प्रभुले मलाई सहायता गरून्।
प्रभुले मलाई सहायता गरून्।
हुन्छ, हामी प्रार्थना गर्छौँ। विश्वासयोग्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी छोराछोरीलाई तपाईँको नाउँमा प्रतिज्ञा गरिएको छ। कति कमजोर दुर्बल भए, कति प्रभु सबै कुरा गर्न सकिनँ भने तपाईँले क्षमा गर्नुहोस्, तपाईँले आशिष दिनुहोस् उनीहरूको जीवनमा। आजबाट पति पत्नीको रूपमा प्रभु तपाईँ परमेश्वरको हातमा दिन्छौँ। उनीहरूको जीवनमा तपाईँले आशिषै आशिषले भर्नुहोस्, सहायता गर्नुहोस्। बिन्ती प्रार्थना धन्यवाद प्रभु येशूको नाममा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। ल हामी उठौँ, अब हामी घोषणा गर्छौँ है। ल आज मण्डलीको सामुने, परमेश्वरको सामुने अनि सबै यहाँ जति उहाँका आफन्तहरू उपस्थित हुनुहुन्छ उहाँहरूको सामुने आजबाट हाम्रो छोरा टाइटस अनि हाम्रो छोरी मन्जु पति पत्नीको रूपमा एक भएका छन् भनिकन मण्डलीको सामुने हामी घोषणा गर्दछौँ। ल है, बस्नुहोस्। ए अब औँठी लगाउने हुन्छ, बस्नुहोस्, सबै मण्डली बसिदिनुहोस्। हुन्छ, उठेरै लगाउनु हुन्छ। अब यहाँ हाम्रो बेहुलाले विवाहको रिङ छोरीलाई लगाइदिनु हुनेछ अनि छोरीले पनि बेहुलालाई लगाइदिनु हुनेछ। ल प्रभुले अब सहायता गर्नुहुन्छ। मण्डली बसिदिनुहोस्, सबै बसिदिनुहोस्। हामी प्रार्थनामा जान्छौँ। हामी एक दुईजनाले प्रार्थना गर्छौँ र दाम्पत्य जीवनको लागि। ल हुन्छ, ब्रदर मोजले गरिदिनुहोस्, दाजुले गरिदिनुहोस्, दुईजनाले तपाईँ।
विश्वासी करुणामय परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महान प्रभुको चरणमा आइकन यो प्रभुजी आनन्दको समय, आदरको समय, प्रभुजी सम्मानको समय, सौभाग्य तपाईँ प्रभुले हामीलाई दिनुभयो, बढाइ गर्दछौँ। हाम्रो छोरा टाइटसको अनि छोरी मन्जुको पवित्र विवाहको लगाउमा प्रभुजी यो आदर चाहिँ दिनुभयो। यहाँलाई मात्र होइन प्रभुजी, यहाँको परिवारलाई, मण्डलीलाई, यहाँका सबैजनालाई हामी बढाइ गर्दछौँ। धन्यवाद छ प्रभुजी। अब आजदेखि उसो प्रभुजी यिनीहरू दुई छैनन्, एक भएका छन् प्रभुजी। तपाईँको वचनको आधारमा हामी बढाइ गर्दछौँ। यसलाई प्रशस्त आशिष प्रार्थना गर्दछौँ। अब प्रभुजी यहाँलाई चाहिँ प्रभुले सिकाउँदै बढाउँदै यहाँको जीवनमा जो काम मनसाय र सङ्कल्प गरिकन चाहिँ उत्पत्ति अगाडि यो विचार, यो योजना प्रभु तपाईँले गर्नुभएको थियो। प्रभुजी हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभुजी यसकारण तपाईँ प्रभुले यो पुरा गर्नुभएको छ। अब हामी धन्यवादी छौँ प्रभु। आउँ दिनका यो विचार योजना प्रभुजी तपाईँ प्रभुले ठहराउनु भएको छ, त्यो खराबीको निम्ति होइन, भलाइको निम्ति छ प्रभुजी, आशिष दिनको निम्ति छ। हे प्रभुजी यसकारण हामी तपाईँ प्रभु विश्वास गर्दै तपाईँ प्रभु हातमा समर्पण सुपर्द गर्दछौँ। प्रभुजी यहाँ तपाईँले सम्हाल्नु आशिष प्रार्थना छ, बिन्ती गर्दछौँ। हे प्रभु जहीँ कहीँ मण्डलीमा, व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा अनि प्रभुजी सारा संसारमा प्रभु यहाँलाई तपाईँ प्रभुले बडो प्रभुजी त्यो पिता सम्हालिकन आशिषमय जीवन जीकन सेवा गर्दै प्रभुजी जीवन रहेसम्म प्रभुजी कसैकन मृत्युले नलगेसम्म प्रभुजी हे पिता परमेश्वर यहाँले दाम्पत्य जीवनमा प्रभुजी सेवा गर्न सकेको हुन् मिलिकन हामी प्रार्थना गर्दछौँ। धेरै कर्तव्य र कामहरू छन् यहाँको, प्रभु जान्नुहुन्छ। एउटा हस्बेन्ड भइकन, एउटा वाइफ भइकन, एउटा बुहारी भइकन, एउटा ज्वाइँ भइकन, एउटा हर प्रकारको साइनोमा नातामा प्रभुजी आफ्नो भूमिकाहरू प्रभुजी रोलहरू छन्, यहाँले वहन गर्नमा एक्स्ट्रा प्रभुजी तपाईँ प्रभुले विस्डमहरू, नलेजहरू तपाईँले दिने काम गर्नुहोस् भन्ने प्रार्थना छ। किनकि तपाईँ नै बुद्धि अनि ज्ञान हुनुहुन्छ प्रभु। ख्रीष्ट येशू तिमीहरूको निम्ति बुद्धि अनि ज्ञान भनिकन प्रभुजी, यसकारण तपाईँ भन्दा बुद्धिमान र ज्ञानवान कोही छैन नै प्रभुजी। यसकारण हामी तपाईँ प्रभुमा भरोसा पर्दै यी बालक बालिकालाई तपाईँ हातमा दिँदछौँ। नयाँ छ सबै कुरामा, दाम्पत्य जीवनमा, एक अर्काप्रति जीवनका, पारिवारिक जीवनका प्रति सब कुरामा तपाईँ प्रभुले सहायता गर्छन्। किन तपाईँ चाहिँ प्रभुजी अनन्तकाल हुनुहुन्छ प्रभुजी, सुरुदेखि अन्तसम्म तपाईँको सुरुवात छैन प्रभु। तपाईँ पहिले तपाईँ परमेश्वर हुनुहुन्थ्यो अनि तपाईँ कहिलेसम्म तपाईँको अन्त छैन, अल्फा ओमेगा। तर सधैँ एक नासिकसम्म हिब्रू 13:5 13:8 अनुसारको परमेश्वर प्रभु येशू मसीह हुनुहुन्छ। यसकारण तपाईँ यस संसारमा मानिस रूप धारण गरिकन सारा प्रकारको प्रभुजी हे पिता परमेश्वर जीवनमा नै तपाईँ प्रभुले भोगिकन सारा जीवनका कुराहरू तपाईँले जान्नुहुन्छ। अनि दिनमा फेरि प्रभु तपाईँ पिताको दाहिने हातप्रति प्रार्थना गरिराख्नु भएको छ। धेरै प्रकारले हामी हेर्दछौँ, वकिलको रूपमा मुद्दा लडिराख्नु भएको छ, न्याय प्रभुजी हे पिता महापुजारीको रूपमा प्रभु तपाईँ बलिदान भइकन जानुहुन्छ। यहाँलाई तपाईँ सब थोक गरिकन गरिदिनु भएको छ र हुनुभएको छ। यहाँको निम्ति यहाँ तपाईँ प्रभुको हातमा हामी दिँदछौँ प्रभुजी, जो अत्यन्त बलियो छ, अति नै सामर्थ्य छ, धार्मिकताको छ प्रभुजी। यसकारण तपाईँले दयाकन यहाँलाई तपाईँको महिमाको निम्ति सम्हाल्दै जाने काम गर्छु भन्दै यहाँ तपाईँ हातमा दिइहाल्दै धन्यवाद बिन्ती माग्दा ख्रीष्ट प्रभुको नाममा सुनि ग्रहण गर्नुहोस्।
अब दाजु बिर्ख दाजुले प्रार्थना गरिदिनुहुन्छ।
प्रेमी विश्वासी अनुग्रहकारी प्रभु येशू, हामी तपाईँको चरणमा झुक्याउँछौँ। धन्यवाद छ तपाईँको दया अनुग्रहमा आजको यो दिनले ठहराइकन बिहानको आफ्नो दासको प्रार्थना अनि हे प्रभुजी छोराछोरीहरूको प्रार्थना, मण्डलीको प्रार्थना सुनिकन यसरी हे प्रभु यो सेवालाई पुरा गर्न सहायता गर्नुभयो। बडा स्तुतिमा गर्छौँ। हे प्रभु, जति पनि यो छोरा टाइटस र मन्जुको निम्ति हे प्रभु मण्डलीका सम्पूर्ण छोराछोरीहरूले दास दासीहरूले प्रार्थना गरिदिनु भयो। आशिषको प्रार्थना, जुन आशिष यिनीहरूलाई हे प्रभु सदैव लागि रहोस् प्रार्थना गर्दछौँ। अब हे प्रभु, हामीले गरेको प्रार्थना तपाईँले कहिले तुच्छ ठान्नुहुन्न। सदैव तपाईँले हाम्रो प्रार्थनामा आफ्नो कान थाप्नुहुन्छ अनि तपाईँ सदैव हाम्रो नजिकमा हुनुहुन्छ। त्यसकारण अब यसरी नै यो छोराछोरीसँग सधैँ नजिकमा रहिकन यिनीहरूलाई हे प्रभुजी अब आजको दिनदेखि उसो एउटा परिवार हे प्रभुजी भइकन हे प्रभुजी एउटा जीवन जस्तो चल्नको लागि तपाईँले जुन पनि सिकाउनु पर्ने कुराहरू तपाईँको प्रतिज्ञा वचन अनुसार सिकाउँदै सिकाउँदै लैजान प्रार्थना छ। जसरी आशिषको प्रार्थना गऱ्यौँ त्यसरी नै यिनीहरूलाई सदैव एक भइकन हे प्रभु संसारमा एउटा आज हे प्रभु ज्योति झैँ नमुना बनाइकन हे प्रभु जिउन सकुन्। प्रेममा, आशामा, धीरजमा, विश्वासमा अनि हे प्रभु व्यवहारमा सदैव तपाईँको प्रेम र तपाईँको दया अनुग्रह यिनीहरूको जीवनमा प्रकट होस्, जसको कारणले गर्दाखेरि हे प्रभु आज सारा संसारका मानिसहरू जसले तपाईँलाई चिन्न सकेका छैनन्, जसले तपाईँलाई परमेश्वर हुनुहुन्छ भनिकन स्वीकार गरेका छैनन्, यिनीहरूको जीवनद्वारा भइकन एउटा हे प्रभु ज्योतिको रूपमा प्रकट भइकन हे प्रभुजी सारा संसारमा परिचय दिन सकुन् भन्ने प्रार्थना छ। अब हे प्रभु यो परिवारका आफ्ना अभिभावकहरूलाई पनि तपाईँले यसरी नै सहायता गर्ने प्रार्थना गर्छौँ। अनि हे प्रभुजी सदैव यिनीहरू अघि बढ्दै जाँदाखेरि त्यो जीवनमा हे प्रभुजी कहिले कहीँ के परि आउँछ, के परि आउँछ, हावा चल्ला, तुफान चल्ला, हे प्रभुजी आँधी बेरी चल्ला, र यस्तो अवस्थामा पनि हे प्रभुजी यिनीहरूले जसरी प्रतिज्ञा गरे एक अर्काप्रति, आज हे प्रभु त्यही प्रकारले यो प्रतिज्ञा पुरा गर्दै सदैव एउटै शरीरमा हे प्रभुजी रहन सकुन्, एउटै शरीरमा बाँधेर बस्न सकुन्, तपाईँको प्रेमले अनि तपाईँको अनुग्रहले, तपाईँको दयाले बाँधिएर बस्न सकुन् भन्ने प्रार्थना छ। असल पति असल पत्नी बनिकन हे प्रभुजी एकले अर्कालाई आदर गर्दै, एकले अर्कालाई जसरी प्रभु येशू यरूशलेम मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै दोहोरो प्रेम गरेर हे प्रभुजी सदैव हे प्रभुजी भुल चुक मान लिँदै एकले अर्कालाई क्षमा गर्दै हे प्रभुजी अघि बढ्नको लागि सहायता गर्नु प्रार्थना छ। अब हे प्रभुजी मण्डलीमा यरूशलेम न्यू यरूशलेम मण्डली, जेहोवा जिरे मण्डलीमा यिनीहरू ओहोर दोहोर होलान्, त्यतिखेर दुवै मण्डलीहरूमा एउटा हे प्रभुजी तपाईँले हे प्रभुजी यिनीहरूलाई सदैव आज्ञाकारी छोराछोरी बनाइकन हे प्रभुजी मण्डलीलाई सदैव सहायता गर्ने, सहयोग गर्ने, मण्डलीको निम्ति केही भार उठाउने छोराछोरीहरू बन्न सकुन् भन्ने प्रार्थना छ। सदैव हे प्रभुजी तपाईँको दया अनुग्रहको हे प्रभुजी अनुग्रहको छायामा रहेर हे प्रभुजी यिनीहरूले जीवनयापन गर्न सकुन्। सबै कुरा तपाईँको हातमा राख्दै यरूशलेम मण्डली परिवार सबैलाई पनि हे प्रभुजी तपाईँले आशिष दिनुहोस्। अनि हामीहरू सबै जतिजना हे प्रभुजी टाढा नजिकदेखि आउनुभएका तपाईँका छोराछोरीहरू अनि हामी रहनेहरू सबैलाई पनि हे प्रकारले आशिष दिनुहोस्। अनि सबै हे प्रभुजी तपाईँका जनहरू जो आउन सकेनन्, हे प्रभुजी आउन चाहना हुँदाहुँदै पनि जो छुट्टी नमिलेको कारण यिनीहरूलाई पनि यिनीहरूप्रति निम्ति आशिष राख्नुहोस्। अब सबै यो हे प्रभुजी छोराछोरीको आनन्दमा आनन्दित हुनुको लागि सहायता गर्नुभयो, बडाइ गर्छौँ। अब रहेको समयलाई तपाईँको हातमा राख्दै भुल त्रुटिमा क्षमा चाहँदै ए आशिषको प्रार्थना मुक्तिदाता प्रभु येशूको नाममा स्वीकार गर्नुहोस्।
आमेन। अब हामी सूचनाको सेवामा जानेछौँ। अब थोरै समय तपाईँहरूले धैर्य धारण गरिदिनुहोस्।
र अब हाम्रो सेवाहरू सकिहाल्यो। यहाँले धैर्य धारण गरिदिनुको लागि एकदमै धन्यवाद छ। अब हाम्रो यो सूचना पछाडि बेहुला बेहुलीलाई भेट्ने अनि कार्यक्रम हुन्छ है। त्यस पछाडि अनि फोटो खिच्ने, अब थोरै समयको लागि एकछिन ग्रुपमा फोटो खिच्ने त्यो हुनेछ। अनि प्रार्थनाहरू हुनेछ। अनि खाना चाहिँ विशेष गरिकन खाना हाम्रो बेहुलाको पक्षले यहाँले प्रेमसहित यो खानाहरूको प्रबन्ध गर्नुभएको छ, प्रेम भोज, त्यस कारण यहाँहरूले लिइदिनुहोस् भनिकन हामी अनुरोध गर्दछौँ। अब हाम्रो सेवाहरू अहिलेलाई यति छ। अनि यहाँहरूलाई आइदिनु भएको लागि, दुःख गरिदिनु भएको लागि सम्पूर्णको लागि हामी अत्यन्तै बाहिरबाट पनि आइदिनु भएको छ आफन्तहरू, अनि हाम्रो मण्डलीबाट विभिन्न ठाउँबाट सबैको लागि हामी मण्डली परिवार अनि बेहुलाको पक्षबाट आमा बाबा अनि परिवारबाट अनि बेहुलीको पक्ष आमा बाबाबाट अत्यन्तै धन्यवादी छौँ। हुन्छ, हवस् त यति नै छौँ सूचनाहरू।
अब हामीले बेहुला बेहुलीलाई भेटेर अनि अन्तिम प्रार्थना गर्नेछौँ। बेहुला र बेहुली उठेर उता फर्किनुहुन्छ। मण्डली उठेर भजन गाउँदै र जसले उहाँलाई भेट्नुहुन्छ, जे लिएर आउनुभएको छ अथवा आशिष तपाईँहरूले लिएर आउनुभएको छ, आशिष तपाईँहरूले दिनुहोस् हुन्छ। अनि सहयोगीले यसो उहाँको आएको राखिदिनुहोस् है। पहिला दिदीबहिनीहरू आउनुहोस् अनि दाजुभाइहरू आउनुहुन्छ। बाटो चाहिँ बनाउनु पर्छ होला त्यो फेरि हिँड्ने, त्यो पनि ल।
Song number 142. जीवन।
आन्टी।
जोडिदिनुहोस् न बरु, जोडिदिनु न। ए यो जोडिदिनुहोस् न ल आन्टी। अँ हो, यहाँ तार। अँ।
दिदी बहिनीहरू सकिनुभयो भने दाजुभाइहरू अनि जो आफन्तवर्गहरू हुनुहुन्छ उहाँहरू पनि आइदिनुहोस्।
हुन्छ, अब बसिदिनुहोस्। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि आशिष मागेर आजको सेवा हामी पुरा गर्नेछौँ। हुन्छ, आउनुहोस्, अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। हाम्रा विश्वासयोग्य, सामर्थ्य, दयालु, अनुग्रहकारी, सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउने परमेश्वर, तपाईँ अब्राहम, इसहाक, याकुबका परमेश्वर, तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर, आज यति महान परमेश्वरले आफ्नै स्वरूपमा मानिस जातिलाई बनाउनु भयो। हाम्रो छोरा टाइटसलाई अनि छोरी मन्जुलाई छोरा टाइटसको करमबाट बनाउनु भयो। आज यो सत्यतामा प्रभु, आज पिता परमेश्वर जब मगनी भयो अनि यो पवित्र विवाह हुनमा तपाईँले प्रभु सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कति यिनका आफन्तहरू, प्रभुका छोराछोरीहरू कति आइकन यो विवाहलाई एउटा आदरयोग्य विवाह बनाउनमा तपाईँले सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु परमेश्वर पिता, छोरोको प्रार्थना सबै क्रम अनुसारका सेवाहरूमा सहायता गर्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कति हामी कमजोर र दुर्बल भयौँ प्रभुजी, कति तपाईँको इच्छा र विचारलाई पुरा गर्न सकेनौँ, तपाईँले हामीलाई क्षमा गर्नुहोस्। तपाईँ परमेश्वरको हातमा नै सुम्पदछौँ। अब यो दाम्पत्य जीवन तपाईँ परमेश्वरले जोड्नु भएको छ। अब यिनलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। कसरी अब्राहमलाई भन्नुभयो, तपाईँ जसले तँलाई आशिष दिन्छ तिनीहरूलाई म आशिष दिनेछु, जसले तँलाई श्राप गर्छ तिनीहरूलाई श्रापित हुनेछ। प्रभु तपाईँ उही परमेश्वर हुनुहुन्छ। यसकारण तपाईँ परमेश्वरको हातमा यो परिवारलाई प्रभुजी सुम्पदछौँ। तपाईँले आशिष दिनुहोस्, बिन्ती प्रार्थना गर्दछौँ। कसरी अब्राहमलाई दिनुभएको आशिष, इसहाकलाई दिनुभएको आशिष, याकुबलाई दिनुभएको आशिष आज प्रभु तपाईँले हामीलाई र यो परिवारलाई, मण्डलीलाई तपाईँले दिइबक्सियोस्। प्रभु बिन्ती प्रार्थना गर्दछौँ। अब यो छोराछोरीको जीवनमा तपाईँले प्रशस्त मात्रामा परमेश्वरको पक्षमा सधैँ नै खडा भएर तपाईँको इच्छा र विचारलाई खोज्दै प्रभुजी यिनीहरू हेर्दा परमेश्वर स्वास्थ्य रहँदै तपाईँको सेवा पुरा गर्न सकुन्। प्रभु तपाईँले जो कारिगरको रूपमा प्रभु तपाईँले बनाउनु भएको छ, प्रभु तपाईँले हरेक ठाउँमा यहोवा इरेमा तपाईँले प्रयोग गर्नुहोस्, जेरुसलेममा। अनि यसै गरिकन प्रभुजी सारा संसारभरि भएका मण्डलीमा एउटा प्रभुजी एउटा स्टेफेनेसको घरानालाई के तिमीहरूले चिन्छौ भनिकन बाइबलमा परमेश्वरको वचनमा हामीले पाउँदछौँ। यस्तै एउटा परिवार घराना हुन सकोस् हाम्रो यो बिन्ती प्रार्थना छ। आफूलाई प्रभुमा अर्पित गर्छौँ भनिकन यो कुरालाई अगाडि बढाउन सकौँ, हाम्रो यो बिन्ती प्रार्थना छ। तपाईँले दुलाको पक्षबाट तयार गरिएको छ। अनि हाम्रा जति नयाँ पाहुनाहरू हुनुहुन्छ, जति हाम्रो नयाँ पाहुनाहरू हुनुहुन्छ, तपाईँहरूको लागि हामीले एकदमै पाहुनाइ गर्न पाउँदा हामी खुसी छौँ। अनि तपाईँहरूले पनि प्रभु येशू मसीह को हुनुहुन्छ र उहाँले मान्छेको लागि के गर्नुभयो भनिकन जान्न चाहनुहुन्छ भने हामीले तपाईँहरूलाई समय दिन सक्छौँ। तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस्। अनि जति पनि तपाईँहरूलाई बस्नको लागि माथि छतमा पनि व्यवस्था छ, माथि जहाँ सजिलो हुन्छ त्यहाँ बसिकन कति कमजोर दुर्बल भयो भने हामीलाई क्षमा गरिकन तपाईँहरूले आजको यो निमन्त्रणा स्वीकार गरेर आउनुभयो, हामीलाई साथ दिनुभयो, तपाईँहरूको लागि पनि हामी बहुतै धन्यवाद हुन्छौँ। हुन्छ, अब यो जो जसले जे जे जिम्मा लिनुभएको छ त्यो पुरा गरिकन आशिषमय बनाउनुहोस्। अब केही समय हामी फोटो सेसनमा जान्छौँ अनि पाहुनाको हामी प्रेम भोजमा चाहिँ हामी जानेछौँ। जो कहिले भेट्नु भएको छैन माफ गर्नुहोस् है, तपाईँहरूले भेट्नुहोस् है। थोरै समय हामी एकपल्ट फेरि समय दिन्छौँ है। जो जो म्युजिसियनहरू भजन गाउनेहरू तपाईँहरूले भेटिदिनुहोस् ल, माफ गर्नुहोस् है। अनि हाम्रो खाना किचनको टोली पनि आइदिनुहोस् ल, भेटेको छैन। ल उता फर्किनु मन्जु। हाम्रो भाइहरू कोही छ माथि नभेट्नु भएको? ठिक छ, अहिले भेट्दा पनि हुन्छ। ल अब फोटो सेसनमा हामीले समय दिन्छौँ थोरै, अनि खानाको व्यवस्थापन हुनेछ है। ल फोटो खिच्नको लागि उता आज चाहिँ उता फोटो खिच्ने है सबैजना। बेहुला बेहुलीलाई त्यहाँ कुर्सी राखिदिनुहोस् अनि पालै पालो जो जसले फोटो खिच्न चाहनुहुन्छ तपाईँहरूले खिच्नुहोस् है। पहिला चाहिँ आफन्तहरूलाई पहिलो स्थान। हजुर अगाडि। पहिला चाहिँ परिवारहरू आइदिनुहोस् है। पहिला बेहुला बेहुलीको परिवार, त्यसपछि आफन्तहरू, त्यसपछि चाहिँ मण्डलीका सबै प्रियहरू। हामी चाहिँ पालै पालो गर्नेछौँ।
ल।
हिजोको जस्तो तरिकाले
ल,
यसलाई
ठिक छ, ठिक।
पहिला चाहिँ अब हिजोको जस्तै गरौँ न, दुलाको परिवार जानु।
ल हाम्रो।
बुझ्नु कैलाश राजेश आउनु, तिनजना
ल, अब हामी फोटोको कार्यक्रममा बढ्दछौँ। पालो पालो गरिकन तयारी भइदिनुहोस् ल। यस पछाडि अब हाम्रो बेहुला बेहुलीको छोराछोरीहरू पनि अनि आफन्तहरू, छोराछोरी पहिला तयार भइदिनुहोस् ल। यस पछाडि उहाँ पछाडि लाइनमा आइदिनुहोस् है छोराछोरी। ल, राजेश अनि अञ्जली दुईजना रेडी भइदिनुहोस्। ल, अनि त्यस पछाडि हाम्रो बडाबडीहरू उहाँको आउनुहुन्छ। त्यस पछाडि भान्जा दाजु भाउजू रेडी भइदिनुहोस्। यसो गरिकन हामी एकपल्ट बेहुलीको पक्षको लागि हामी फोटो खिचाउनेछौँ।
त्यहाँ भयो भने क्यामेराम्यानले भयो
क्यामेराम्यानले हामीलाई जानकारी गराउनु भयो भने है।
भने भन्नु।
अफ गरिदिउँ होला है अब।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।